दसैँको लागि 5000को लुगा त मैले अर्डर गरेँ। अब चाहिँ माथि हाम्रो जेठानीकोमा गएर उसलाई देखाएर चाहिँ उसलाई आरिस गराउनु पर्यो। कतिको चाहिँ मेरो आरिस गर्दो रहेछ हेरौँ न। जहिले पनि आरिसै गरिरहेको हुन्छ। अब झन् उसलाई लु 5000 भन्यो भने त लु मजा आउने। जान्छु अब उसलाई देखाउँछु। उसले त किनेको पनि छैन दसैँको लुगा। जेठानी, ओ जेठानी दिदी,
खाँदै गर्दा आइहालेछु, फेरि लुकाउनुपर्छ, देखाउनु हुँदैन, फेरि मागिहाल्छ। हौ, आउ न हौ।
जेठानी दिदी,
औ भन न, के देखाउन आएको लु?
होइन के खाँदै थियो?
के चाहिँ खानु हौ? म कता कता के हेरेको तिमी, के देखाउनु त्यो देखाउ न।
के लागेको अन्त मुखमा चाहिँ?
के चाहिँ लाग्यो लु? आमामामा, लु लु, साह्रै त्यो त्यस्तो पाराले चाहिँ नहेर है तिमी, राम्रो होइन है त्यसरी। भन के देखाउन आएको?
ल हौ ल, मेरो घरमा पनि छ खानेकुरा। यहाँ हेर्नु न,
के हो लु देखाउ। कहीँ नभएको।
दसैँको सपिङ गरेको मैले 5000को, 5000।
के चाहिँ सपिङ गर्यौ त्यस्तो लु?
कुर्ती हौ, यहाँ हेर्नु न, अहिलेको निक्लेको ट्रेडिसनल।
5,000को गरे के त हौ?
के भयो त अन्त? खै तपाईँको चाहिँ कहिले
अब हामी त त्यस्तो कहाँ अनलाइनतिर गर्छु त, गएर बजार पो गर्छु त बुढालाई लगेर।
सस्तो मस्तो
सस्तो मस्तो अरे 10,000को तिमीलाई ट्याग पनि देखाउँछु कहीँ नभएको।
किनिदिन्छ दादाले?
भन्नु खोजेको के हो त्यस्तो? किनिहाल्छ नि मेरो बुढालाई, त्यस्तो कमीको चाहिँ नसोच है तिमी।
होइन होइन, त्यस्तो भनेको होइन नि मैले। अब दादाले किनिदियो भने राम्रै हो भनेको नि 10,000को।
अन्त भन्नु भर्खर चाहिँ के भन्नु खोजेको तिमीले? काहीँ नभएको उसकै बुढा मात्र दिने खाने जस्तो सोच्छ त हौ।
होइन नि अब, ए त्यस्तो नसोच्नु न के,
अब देउरानी भनेर मात्र हो, नत्र त के भन्नु, ठिकै छ भनिहाल्यो।
त्यस्तो होइन नि, म त मेरै जेठानी भनेर तपाईँलाई हेराउन आएको नि। हेर्नु न कस्तो दामी छ भन्दै।
अँ राम्रै रहेछ, निकै राम्रो नै रहेछ।
भन्दैछ नि 10,000को किनौँ भनेर, कतिको किन्दै रहेछ हेरौँ न। जेठानी दी, बुढाको पो फोन आएछ, कस्तो हो लुगा हेराउँदा हेराउँदा त त्यही।
अब देखाइहाल्यो, देखाउने कुराहरू भइहाल्यो त, अन्त के गर्नु अन्त म?
ल जान्छु त्यसो भए अब। ल
जाऊ जाऊ।
ल, हेलो, अनि आउँदैछु ल म।
गयो त्यो कसैको नभएको 5-5 हजारको कुर्ती पो किनेको अरे, देखाउन आएको अरे। ठिकै छ नि त, म पनि मेरो बुढालाई 10,000को किनेर देखाउँछु नि यसलाई। काहीँ नभएको मलाई जलाउन आएको होला नि, जल्यो भनेर सोचेको दसैँको लुगा।
खाइहालेँ, जे देखाउनु थियो दसैँको लुगा 5-5 हजारको जल्यो होला नि, कति हो कति त देखेँ नि मैले त्यस्तो जलेको मेरो जेठानी। देखाइहालेँ, अब मनमा शान्ति भयो। अब बुढालाई सुनाउँछु। बुढा बुढा सुन्नु न, मैले त नि जेठानीलाई यहाँ 5000को दसैँको लुगा किन्यो भनेर देखाएँ हो, आमा जलेर कालो न कालो भयो नि हौ।
राम्रै गरिस्।
सबैजनालाई नमस्ते। अन्त हाम्रो आजको यो सानो भिडियो जेठानी देउरानीको भिडियो बनाएको छु, सानो फनी भिडियो। अन्त सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु।
तपाईँहरूले सबैले हामीलाई सपोर्ट गरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुनेछ भनेर हामी आशा।